Good evening, everyone. So आजको सेसन स्टार्ट गरौँ है। सो फार हामीले तिनवटा युनिट अलरेडी कभर गरिसकेको छौँ, including introduction to management, अनि त्यसपछि स्ट्राटेजिक प्लानिङ, अनि त्यसपछि चाहिँ रिसेन्टली लास्ट टु डेजमा चाहिँ हामीले अर्गनाइजिङ चाहिँ हामीले कम्प्लिट गरेको छौँ। सो आज चाहिँ we'll cover our fourth unit, decision making and problem solving. अनि यो सकेपछि चाहिँ हामी लिडरसिप एन्ड कम्युनिकेसनमा चाहिँ मुभ हुन्छौँ। सो आज चाहिँ एउटा सानो टपिक पनि छ, so it's a straight forward concept होइन। हामीले अब डिसिजन मेकिङ र प्रब्लम सल्भिङ भनेको हामीले बुझेको पनि छौँ। So we'll just try to understand little bit better using some examples and some important concept related with these two topic. Okay. So आजको सेसनमा we'll mostly gonna cover हाम्रो concept of decision making and problem solving होइन, अनि the inter relationship between both होइन, हाम्रो डिसिजन मेकिङ र प्रब्लम सल्भिङमा चाहिँ के रिलेसन छ। अनि त्यसपछि हामी different forms of group decision मेकिङमा पनि हामी डिस्कस गर्छौँ। अनि त्यसपछि चाहिँ फ्यु टुल्सहरू, क्वान्टिटेटिभ टुल जुन चाहिँ डिसिजन मेकिङलाई युज हुने, त्यो पनि एक्सप्लोर गर्छौँ। अनि लास्टली if time persists हामी आज क्राइसिस म्यानेजमेन्टमा नि डिस्कस गर्छौँ। Okay, so these are the main thing we'll try to understand in this particular unit. Okay, so let's start with हाम्रो simple definition, होइन, decision making र problem solving. So obviously यो दुईटा टर्म्सहरू हामीले रेगुलरली युज गरेर आउँछ, स्पेसली हाम्रो काममा अरू बिजनेसहरू केही छ भने डिसिजन मेकिङ र प्रब्लम सल्भिङ भनेको it's a common activity that we have to do. Okay, अनि अभियसली हाम्रो लाइफमा पनि हामीले सर्टन कुरा डिसाइड गर्नुपर्ने हुन्छ, अनि लट्स अफ टाइम हामीले सर्टन प्रब्लम्सहरू आएपछि त्यसलाई सल्भ पनि गर्नुपर्ने हुन्छ कि। सो एज पर हाम्रो डेफिनेसन कसरी यो दुईवटा टर्मलाई हामीले बुझौँ भने, with this definition, decision making चाहिँ is a process of choosing the best course of action from multiple alternative to achieve a specific goal. Okay, on the other hand, problem solving चाहिँ हामीले कुनै एउटा इस्युजहरू चाहिँ हामीले त्यसलाई चाहिँ आइडेन्टिफाई गर्ने, त्यो इस्यु कसरी भयो होइन, त्यसको एनालाइज गर्ने, अनि त्यसलाई चाहिँ कसरी हामीले चाहिँ रिजल्भ गर्न सक्छ भनेर हामीले त्यो अप्रोचमा चाहिँ प्रब्लम सल्भिङमा चाहिँ अगाडि बढ्छौँ कि। सो डिसिजन मेकिङमा चाहिँ अब अभियसली एउटा कुरा के हुन्छ भने एउटा गोल चाहिँ सेट गरेको हुनुपर्ने हुन्छ, हामीले के चाहिँ अचिभ गर्ने भनेर। किनभने डिसिजन मेकिङमा चाहिँ हामीले दुईवटा तिनवटा अर मोर देन वान अल्टरनेटिभ्सहरू चाहिँ हामीले एक्सप्लोर गर्छौँ एट the initial stage कि option A, option B, option C भनेर। अनि त्यसमा चाहिँ हामीले सर्टेन एनालाइसिसहरू गरेर, लाइक कस्ट बेनिफिट एनालाइसिस गरेर हामीले बेस्ट अल्टरनेटिभ चाहिँ चुज गर्छौँ कि। अनि प्रब्लम सल्भिङमा पनि अब इस्युलाई कसरी सल्भ गर्ने भनेर त्यो अप्रोचमा चाहिँ हामीले सल्युसन्सहरू चाहिँ खोजिरहेको हुन्छौँ कि। सो यो दुइटालाई चाहिँ हामीले यसरी डिफाइन गरेर आउँछौँ डिसिजन मेकिङ र प्रब्लम सल्भिङमा। सो डिसिजन मेकिङ अघि भने जस्तै it's a process of choosing the best course of action होइन अमङ the alternative. अनि प्रब्लम सल्भिङमा चाहिँ हामीले कुनै एउटा इस्युजहरू चाहिँ आइडेन्टिफाई, एनालाइज र रिजल्भ कसरी गर्ने भनेर चाहिँ त्यसमा चाहिँ वर्कआउटहरू गरेर आउँछ। सो अभियसली यो दुईवटा कुरा जुन चाहिँ छ, स्पेसली हाम्रो बिजनेसको कन्टेक्समा हेर्नुहुन्छ भने, अर्गनाइजेसन कन्टेक्समा हेर्नुहुन्छ भने, यही दुईवटा कुराले नै मोस्टली डिफाइन गरिरहेको हुन्छ कि अर्गनाइजेसन राम्रो वेमा हामीले रन गरिरहेको छ कि छैन भनेर। सो लस अफ टाइम हाम्रो अर्गनाइजेसनमा अब केही इस्युजहरू आउने, केही अब्जेक्टिभ्सहरू हामीले सेट गरेर आउँछ सेल्सको, एचआरको होइन, त्यसमा डिसाइड गर्नुपर्ने हुन्छ कि। अनि यही क्वालिटी अफ डिसिजन जुन चाहिँ हामीले लिन्छौँ, त्यसले चाहिँ अब हामीलाई वेदर हामी सक्सेसफुल हुने कि नहुने भनेर हामीलाई एउटा आउटकमहरू चाहिँ दिइरहेको हुन्छ कि। सो अर्गनाइजेसनको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने तपाईँ एउटा राम्रो म्यानेजर बन्नु खोज्नु भइरहेको छ भने अरू राम्रो म्यानेजमेन्ट प्र्याक्टिसेसहरू इम्प्लिमेन्ट गर्नु खोज्नु भइरहेको छ भने यो दुइटा कुरा चाहिँ अलमोस्ट सबैवटा फङ्सनमा चाहिँ आउँछ कि। अब यसको एउटा सानो इन्टर रिलेसनसिप पनि हेरौँ होइन। डिसिजन मेकिङ र प्रब्लम सल्भिङ भनेको अब it's actually अब सेम थिङ जस्तो पनि देखिन्छ होइन। सो लट्स अफ थिङ्स अब डिसिजन मेकिङमा पनि हामीले एउटा बेस्ट कोर्स अफ एक्सन चाहिँ आइडेन्टिफाई गर्न खोज्छौँ होइन, किनभने डिसिजन मेकिङ भनेको हामीले सकेसम्म चाहिँ मल्टिपल अल्टरनेटिभमा बेस्ट अल्टरनेटिभ चाहिँ खोज्न कोसिस गरिरहेको हुन्छ भने प्रब्लम सल्भिङमा चाहिँ यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेर त्यो वेमा चाहिँ हामीले वर्कआउटहरू गरेर आउँछ। सो यहाँ दुईवटा स्टेटमेन्ट छ होइन, यसले पनि हामीलाई एउटा क्ल्यारिटी दिन्छ यसको रिलेसनसिप के हो यो दुइटाको बिचमा भनेर। सो प्रब्लम सल्भिङहरू usually will lead to decision making, किनभने प्रब्लम सल्भिङ गर्ने बेलामा तपाईँहरूले डिसाइड गर्नु नै पर्ने हुन्छ कि कुनै पनि एउटा प्रब्लम्सहरू इस्युजहरू अराइज भएपछि तपाईँले जहिले पनि सोच्नुपर्ने हुन्छ कि अब यसलाई कसरी सल्भ गर्ने, अप्सन ए लिएर सल्भ गर्ने कि अप्सन बी लिएर सल्भ गर्ने भनेर त्यो चाहिँ जहिले पनि हामीले आफ्नो दिमागमा चाहिँ राख्नुपर्ने हुन्छ। एन्ड अभियसली त्यसमा चाहिँ तपाईँले डिसाइड गर्नु नै पर्ने हुन्छ कि। सो प्रब्लम सल्भ गर्नको लागि चाहिँ तपाईँले सर्टेन डिसिजन्सहरू चाहिँ लिनुपर्ने आवश्यकता हुन्छ कि। And on the other hand अब कुनै पनि एउटा डिसिजन्सहरू लिनु खोज्नु भइरहेको छ भने तपाईँलाई एउटा प्रब्लम सल्भ गर्ने स्किल सेट चाहिँ चाहिने हुन्छ, किनभने डिसिजन्सहरू भनेको युजली हाम्रो बिजनेसको सेटिङमा हेर्नुहुन्छ भने एउटा केही प्रब्लम सल्भ गर्नको लागि भनेर चाहिँ आएको हुन्छ कि। सो यो दुईवटा कुराले चाहिँ it's not a independent thing होइन। यो डिसिजन मेकिङ भनेको चाहिँ सेपरेट हो, प्रब्लम सल्भिङ भनेको सेपरेट हो भने त्यसो चाहिँ हामीले सोच्न अलिकति मिल्दैन। सो हामीले यो दुईवटा कुरालाई चाहिँ यो इन्टर रिलेटेड हो भनेर चाहिँ अप्रोच गर्दाखेरि एउटा राम्रो आउटकम आउँछ कि, किनभने तपाईँले भोलि अर्गनाइजेसनमा जानुहुन्छ भने एउटा मेजर एबिलिटी तपाईँले के डेभलप गर्नुपर्ने हुन्छ नि, प्रब्लम सल्भ गर्ने एबिलिटी डेभलप गर्नुपर्ने हुन्छ। सो प्रब्लम सल्भ गर्नको लागि चाहिँ अभियसली सर्टेन डिसिजन्सहरू चाहिँ लिनुपर्ने हुन्छ कि। सो these यो पर्टिकुलर स्लाइडमा चाहिँ we just trying to understand के रिलेसनसिप छ। Obviously both are inter related, त्यो चाहिँ हामीले एउटा सोच्नुपर्ने हुन्छ कि। अब एउटा सानो इक्जाम्पल लियौँ होइन। यसले चाहिँ एउटा कम्पनीले चाहिँ कस्टमर्सहरू चाहिँ ह्याप्पी छैन भनेर एउटा रिपोर्ट आयो होइन। अब कस्टमर सेटिस्फ्याक्सनको सर्वे भयो, कस्टमर्सहरू चाहिँ ह्याप्पी छैन भनेर आइडेन्टिफाई भयो। अब अभियसली यो चाहिँ एउटा प्रब्लमै हो अर्गनाइजेसनको लागि कि। सो यसमा इस्यु चाहिँ अब कस्टमर डिससेटिस्फ्याक्सन भयो होइन। अब अभियसली यस्तो केसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने फर्स्टमा अब यो किन चाहिँ कस्टमर्सहरू डिससेटिस्फाई भयो भनेर फिगर आउट गर्नुपर्ने हुन्छ कि। त्यसको चाहिँ एउटा सोर्स अफ यो प्रब्लम चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। So could be poor service, अब प्रडक्टै नराम्रो हो कि होइन, त्यो वेमा चाहिँ तपाईँले आफ्नो रिसर्च गरेर फिगर आउट गर्नुपर्ने हुन्छ कि। सो एकचोटि फिगर आउट गरिसकेपछि अब त्यसपछि चाहिँ तपाईँले अब डिसाइड गर्नुपर्ने हुन्छ कि अब के गर्ने, अब यसलाई चाहिँ कसरी रिजल्भ गर्ने भनेर सर्टेन अल्टरनेटिभ्सहरू हेरेर बेस्ट अल्टरनेटिभ चुज गरेर चाहिँ त्यो प्रब्लमको चाहिँ सल्भ गर्नुपर्ने हुन्छ कि। अब कस्टमर्सहरूले तपाईँको रिसर्चमा के आइडेन्टिफाई भयो भने अब कस्टमर्सहरू चाहिँ प्रडक्ट चाहिँ ठिकै छ तर प्राइसेसहरू चाहिँ एकदमै हाई छ भनेर इस्युजहरू रेज गर्यो होइन। अब त्यो फिडब्याक आएपछि तपाईँहरूले अब इन्टरनली बसेर अब केही एउटा डिसाइड गर्नुपर्ने हुन्छ कि अब प्रडक्टै रिडिजाइन गर्ने हो कि अब कस्टमर्सलाई मार्केटिङ अझै बढी गरेर कन्भिन्स गर्ने हो कि होइन, अर प्राइसेसहरू लोवर गर्ने हो कि भनेर अल्टरनेटिभहरू सेट गर्नुपर्ने हुन्छ। एन्ड बेस अपन तपाईँको आफ्नो रिक्वायरमेन्ट, आफ्नो गोल, आफ्नो कम्पनीको मिसन भिजन होइन, अब कन्टेक्सको हिसाबमा चाहिँ अब के अप्सन लिने भनेर चाहिँ अब अनि त्यो बेलामा चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ कि। सो अभियसली अब यो दुइटा कुरा जुन चाहिँ छ, प्रब्लम सल्भिङ र डिसिजन मेकिङ, यसको अल्टिमेट एम भनेको चाहिँ अर्गनाइजेसनको इफिसियन्सी र अर्गनाइजेसनलाई कसरी सक्सेसफुल बनाउने त्यो डिरेक्सनमा चाहिँ लैजान्छ। सो एउटा राम्रो म्यानेजरले अभियसली यो दुइटा स्किल सेट चाहिँ डेभलप गर्नुपर्ने हुन्छ कि।
ओके, सो यो पर्टिकुलर स्लाइडमा हेर्नुहुन्छ भने अब यहाँ एउटा सानो प्रोसेस एउटा राखिदिएको छ। सो यसमा चाहिँ मैले डिसिजन मेकिङ र प्रब्लम सल्भिङलाई चाहिँ एउटै पर्टिकुलर वेमा चाहिँ एउटै हो भनेर चाहिँ यो स्टेप चाहिँ एउटा डेभलप गरेको छ। सो डिसिजन मेकिङ र अलमोस्ट प्रब्लम सल्भिङको स्टेप्सहरू उस्तै उस्तै छ। सो यसमा चाहिँ एउटा कम्बाइन्ड स्टेप चाहिँ मैले राखिदिएको छ। सो यो पर्टिकुलर स्टेप चाहिँ तपाईँले डिसिजन मेकिङको लागि पनि युज गर्न सक्नुहुन्छ, प्रब्लम सल्भिङको लागि पनि युज गर्नुपर्ने सक्नुहुन्छ कि। सो यो दुइटामा फर्स्टमा जहिले पनि तपाईँले प्रब्लम के हो भनेर चाहिँ एउटा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो हाम्रो स्टेप नम्बर वान भनेको जहिले पनि प्रब्लम आइडेन्टिफिकेसन हो कि अर हामीले के अचिभ गर्न खोजिरहेको छ भनेर त्यसको चाहिँ एउटा क्ल्यारिटी लिनुपर्ने हुन्छ कि। अनि यो गरिसकेपछि तपाईँहरूले एउटा अब यो प्रब्लमलाई सल्भ गर्नको लागि के के अप्सन्सहरू छ भनेर एक्सप्लोर गर्नुपर्ने हुन्छ कि। सो युजली हामीले एउटा मात्र अप्सन लिनु चाहिँ त्यसलाई चाहिँ राम्रो चाहिँ कन्सिडर गर्दैन। So more than one option भयो भने चाहिँ एउटा ऱ्यासनल प्रोसेस हो भनेर पनि भनिन्छ कि। सो एउटा मात्र अप्सन लिनु चाहिँ obviously is not a good thing होइन। सकेसम्म चाहिँ मोर देन वान अल्टरनेटिभहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, option one, option two, option three to solve that particular problem कि। सो अप्सन्सहरू आइडेन्टिफाई गरिसकेपछि चाहिँ तपाईँहरूले त्यो अप्सनको चाहिँ एउटा इभ्यालुएसन गर्नुपर्ने हुन्छ कि। युजली इभ्यालुएसनमा चाहिँ हामीले अब कस्ट बेनिफिट एनालाइसिसहरू गर्नुपर्ने हुन्छ। त्यो अप्सन नम्बर ए को चाहिँ के बेनिफिट छ र के चाहिँ कस्टहरू छ, same with option number two and option number three कि। सो हामीले चाहिँ यसमा चाहिँ एउटा विदाउट बिङ बायस एउटा प्रोज एन्ड कन्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ कि। सो आफ्टर त्यही हाम्रो इभ्यालुएसन सकेपछि चाहिँ हामीले यो जतिवटा अप्सन छ, अप्सन वान, टू, थ्री, त्यसको बाटोबाट चाहिँ एउटा बेस्ट अल्टरनेटिभ चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि अर सेलेक्ट गर्नुपर्ने हुन्छ। सो सेलेक्ट गरिसकेपछि हामी इम्प्लिमेन्ट गर्छौँ र इम्प्लिमेन्ट गरिसकेपछि हामी एकचोटि फेरि चेक गर्छौँ कि हामीले जे डिसाइड गरेको थियो होइन अगाडि, त्यसले चाहिँ त्यो प्रब्लम एक्ज्याक्टली सल्भ गरेको छ कि छैन भनेर एउटा रिभ्यू चाहिँ लिनुपर्ने हुन्छ कि। So in terms of process चाहिँ हाम्रो बोथ इन डिसिजन मेकिङ र प्रब्लम सल्भिङमा चाहिँ यो साइकलमा चाहिँ हामीले वर्कआउट गरिरहेको हुन्छ होइन। सो यसमा चाहिँ हामीले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने प्रब्लम सल्भिङ र डिसिजन मेकिङमा is always goal oriented approach लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीले के चाहिँ अचिभ गर्न लागेको, के चाहिँ सल्भ गर्न लागेको भनेर त्यसको चाहिँ हामीले क्ल्यारिटी चाहिँ अगाडि नै लिनुपर्ने हुन्छ है टु बी इफेक्टिभ। अनि अन the other hand हामीले यो अब प्रोसेस इम्प्लिमेन्ट गर्छौँ, हामी स्टेप बाई स्टेप चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ कि। सो फर्स्टमा चाहिँ म अल्टरनेटिभ आइडेन्टिफाई गर्छु, त्यसपछि चाहिँ म प्रब्लम आइडेन्टिफाई गर्छु भने त्यसरी चाहिँ हुँदैन कि। सो यो चाहिँ एउटा प्रोसेस हो which is a step by step process. So usually in most of the केसेसमा चाहिँ हामीले प्रब्लम आइडेन्टिफिकेसन होइन फर्स्टमा, then अल्टरनेटिभ्सहरू आइडेन्टिफाई गर्ने, more than one alternative usually, त्यसपछि इच अल्टरनेटिभको इभ्यालुएसन गर्ने, त्यसपछि चाहिँ इभ्यालुएसन पछि चाहिँ हामीले एउटा बेस्ट अल्टरनेटिभ सेलेक्ट गर्ने अनि इम्प्लिमेन्ट गर्ने एन्ड लास्टली चाहिँ त्यसको चाहिँ फलोअप र रिभ्यूहरू लिने। सो यो चाहिँ अब अभियसली हाम्रो पर्सनल लाइफमा पनि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ होइन। यसलाई चाहिँ हामीले के भन्छौँ भने ऱ्यासनल डिसिजन मेकिङ और ऱ्यासनल प्रब्लम सल्भिङ मोडल भनेर चाहिँ हामीले यो पर्टिकुलर स्टेप्सहरूलाई चाहिँ भन्छौँ कि। सो अभियसली आफ्नो पर्सनल लाइफमा त मेबी हामीले यसरी गर्दैनौँ होला, तर एउटा अर्गनाइजेसन सेटिङमा जब हामी हुन्छौँ होइन, in any form, so sole proprietary होस्, पार्टनरसिप होस्, कर्पोरेसन होस्, एनी अर्गनाइजेसनमा हामी जब आबद्ध हुन्छौँ युजली यो दुईवटा कुरा चाहिँ यही पर्टिकुलर प्रोसेसमा चाहिँ हामीले सल्भ गर्न चाहिँ खोजिरहेको हुन्छौँ कि। सो यो चाहिँ भयो हाम्रो process for decision making and problem solving है। सो अब चाहिँ एउटा सानो डिस्कसन गरौँ होइन, जस्ट टु अन्डरस्ट्यान्ड के के फ्याक्टर्सहरूले चाहिँ हाम्रो डिसिजन मेकिङमा इम्प्याक्टहरू गरिरहेको हुन्छ भनेर। किनभने अब अभियसली डिसाइड गर्ने बेलामा हामीले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
अब झट्ट लाएर ल यो चाहिँ गरौँ भनेर त्यसरी चाहिँ हुँदैन, स्पेसली अर्गनाइजेसन कन्टेक्समा, किनभने यहाँ चाहिँ हामीले यो प्रोफेसनलिजम होइन, अर्गनाइजेसन कुन स्टेटमा छ, त्यो सबै कुरा कन्सिडर गरेर बेस्ट डिसिजन्सहरू चाहिँ लिन खोज्न चाहिँ पर्छ हामीले कि। सो एउटा फ्यु फ्याक्टर्सहरू हेरौँ जसले चाहिँ हाम्रो डिसिजन मेकिङमा इम्प्याक्ट गर्न सक्छ होइन। सो फर्स्टमा त अभियसली इन्फर्मेसन नै भयो होइन। अघिको जुन चाहिँ मैले स्टेप्सहरू देखाएको थियो होइन, प्रब्लम आइडेन्टिफिकेसन, यो अल्टरनेटिभ्सहरू, अनि त्यसलाई इभ्यालुएसन गर्नेहरू कुराहरू जतिवटा छ, त्यसको लागि हरेक स्टेपमा चाहिँ इन्फर्मेसन चाहिँ चाहिरहेको हुन्छ होइन। सो तपाईँसँग अब एकुरेट र टाइममा इन्फर्मेसन आउनु सक्यो भने अभियसली तपाईँको डिसिजन क्वालिटी चाहिँ इम्प्रुभ हुनसक्छ। र तपाईँसँग इन्फर्मेसनै छैन होइन, प्रब्लम के हो भनेर तपाईँलाई क्ल्यारिटी नै छैन, अल्टरनेटिभ्स के हो भनेर तपाईँलाई त्यो पनि क्ल्यारिटी छैन, सो अभियसली तपाईँले जुन चाहिँ डिसाइड गर्नुहुन्छ होइन, त्यसको चाहिँ इफेक्टिभनेस चाहिँ त्यति राम्रो चाहिँ नहुन सक्छ। So obviously the first point is information है। सो अर्को फ्याक्टर छ टाइम होइन। अब टाइम तपाईँलाई कम टाइम दिएको छ भने अभियसली अलिकति इम्प्याक्ट चाहिँ पर्न सक्छ कि डिसिजनहरू लिने बेलामा, किनभने टाइम कम भयो भने इन्फर्मेसन्सहरू पनि धेरै निकाल्न सकिँदैन अनि जहिले पनि अलिकति रस गर्न सकिन्छ। अनि किनभने तपाईँ एउटा डिपर लेभलमा त्यो प्रब्लमहरू के हो, त्यसलाई कसरी सल्भ गर्ने, त्यसको लागि चाहिँ टाइम दिन सकेन भने राम्रो आउटकम चाहिँ आउन सकिँदैन। So obviously time is another factor होइन, जसले चाहिँ हाम्रो डिसिजन मेकिङमा इम्प्याक्टहरू गर्न सक्छ कि। तर पछि तपाईँ अब अलिकति एक्सपिरियन्स हुनुभयो त्यो पर्टिकुलर फिल्डमा होइन, so this may not be a factor, but अगाडि नयाँ प्रब्लम्सहरू आइरहेको छ होइन, नयाँ टाइपको सिचुएसन्सहरू आइरहेको छ भने obviously time is a important factor है। अनि अर्को फ्याक्टर छ रिस्क होइन। अब अभियसली तपाईँले जे पनि डिसाइड गर्नुहुन्छ त्यसको रिस्क त अभियसली भइहाल्छ, किनभने लाइफमा कहिले पनि कुनै पनि एउटा पोइन्ट अफ टाइममा फुल इन्फर्मेसन भन्ने कहिले पनि हुँदैन कि। हामीले जहिले पनि डिसाइड गर्ने बेलामा लिमिटेड इन्फर्मेसन हुन्छ कि। सो बेस अपन हामीसँग जति इन्फर्मेसन छ हामीले डिसिजन्सहरू चाहिँ लिइरहेको हुन्छ। सो एउटा फ्याक्टर भनेको रिस्कको फ्याक्टर पनि हुन्छ, त्यो अनसर्टिनिटी होइन। सो यो कारणले गर्दाखेरि, यो रिस्क हुने कारणले गर्दाखेरि अभियसली त्यो क्वालिटी अफ डिसिजन मेकिङमा चाहिँ इम्प्याक्ट पर्छ पर्छ है। अनि अर्को फ्याक्टर छ, अब यो चाहिँ अर्गनाइजेसनको कुरा हामीले अगाडि पनि यो डिस्कस गरेको थियो स्ट्राटेजिक प्लानिङमा। हाम्रो अर्गनाइजेसन भ्याल्युजहरू जुन चाहिँ छ, कल्चरहरू छ होइन, यसले पनि धेरै इम्प्याक्टहरू गरेर आउँछ कि। सो सबै अर्गनाइजेसन एउटै वेमा चल्छ भनेर हामीले अजम्सन चाहिँ राख्न मिल्दैन। अर्गनाइजेसन एले चाहिँ सर्टेन फ्याक्टर्सहरू लिएर डिसाइड गरेर हुन्छ भने अर्गनाइजेसन बीले चाहिँ अर्कै फ्याक्टर्सहरू लिएर डिसाइड गरेर आउँछ कि। इक्जाम्पल जस्तै अब एप्पलकै केसमा हेर्नुहुन्छ भने अब उहाँहरूले जुन चाहिँ प्रडक्ट्सहरू ल्याउनुहुन्छ होइन, उहाँको बिलिफ सिस्टम के छ भने हामी जहिले पनि बेस्ट प्रडक्टहरू दिन खोज्छौँ कस्टमर्सलाई, त्यो बिलिफ सिस्टममा चाहिँ प्रडक्ट्सहरू मार्केटमा ल्याइरहेको हुन्छ कि। अन the other hand अब मोबाइल कम्पनी छ तर चाइनिज कम्पनी छ। सो उहाँहरूको जस्तै भ्याल्युजहरू के छ भने it's not about just the best product, अब मार्केटले जे डिमान्ड गरेको छ हामी त्यो चाहिँ प्रोभाइड गर्छौँ भनेर प्रडक्टहरू डेभलप गरेर आउँछ। सो मार्केटले सस्तो मोबाइल खोजिरहेको छ भने हामी सस्तो मोबाइलै दिन्छौँ, महँगो खोजिरहेको छ भने महँगो मोबाइल दिन्छौँ होइन, धेरै फिचर खोजिरहेको छ भने धेरै फिचर दिन्छौँ, कम फिचर खोजिरहेको छ भने कम फिचर दिन्छु। किनभने अब त्यहाँ त्यस्तो बिलिफ सिस्टम छैन कि हामी जहिले पनि बेस्ट प्रडक्ट दिन्छु भने त्यो बिलिफ सिस्टमले चाहिँ अर्गनाइजेसन चलेर हुँदैन कि। सो अभियसली यही कारणले गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने मार्केटमा इन्डस्ट्रीमा सिमिलर अर्गनाइजेसनहरू छ होइन। जस्तै ब्याङ्क्सहरूको केसमा हेर्नुहुन्छ भने ब्याङ्क्सहरूले पनि एउटा पर्टिकुलर कन्टेक्समा डिफ्रेन्ट वेमा डिसाइड गरेको हामीले भेटिन्छ। सो यो पनि अनदर फ्याक्टर हो जसले चाहिँ हाम्रो डिसिसन मेकिङमा इम्प्याक्ट गरेर आउँछ। एन्ड अर्को चाहिँ अब अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अब अहिले अब डिसिजन्सहरू भनेको सिङ्गल इन्डिभिजुअलको लेभलमा धेरै कमै हुन्छ। मोस्टली हाम्रो टिमहरू बसेर हामी डिसाइड गरेर आउँछ के गर्ने भनेर अर्गनाइजेसनको कन्टेक्समा। सो अगेन लाइक अब टिम भयो भने अब डिफ्रेन्ट इन्डिभिजुअल हुन्छ। डिफ्रेन्ट इन्डिभिजुअल्सहरू भयो भने उनीहरूको डिफ्रेन्ट वे अफ थिङ्किङहरू हुन्छ। सो कहिलेकाहीँ टिम राम्रो जेलअपहरू भयो, राम्रो डाइनामिक्सहरू भयो भने त राम्रो डिसिजन्सहरू, क्विकर डिसिजन्सहरू लिन सकिन्छ। तर अब टिम त्यति राम्रो जेलअप पनि भएको छैन, उनीहरू अलिकति कन्फ्लिक्ट्सहरू अराइजहरू भइरहेको छ भने अब डिसिजन्सहरू नलिन पनि सक्ने चाहिँ कन्टेक्सहरू आउन सकिन्छ कि। So in terms of few of the major factors जसले चाहिँ हाम्रो डिसिजन मेकिङमा इम्प्याक्ट गर्न सक्छ, त्यसमा चाहिँ यो चाहिँ आज हामीले डिस्कस गऱ्यौँ, which include information होइन, अनि टाइमको रिस्क, अनि हाम्रो भ्याल्यु सिस्टमहरू भयो, अनि lastly group decision making, specially अब हाम्रो कन्टेक्समा इन्डिभिजुअली डिसाइड नगरेर एउटा सर्टेन मोर देन वान पर्सनहरू सँगै बसेर डिसाइड गर्न खोज्ने कन्टेक्समा चाहिँ यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो है। ओके, सो अब चाहिँ हामी एउटा इन्ट्रेस्टिङ यो टपिकमा नि जाँदैछौँ होइन, which is about different forms of group decision making होइन। अब मैले अघि पनि भनेको थिएँ कि अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने इन्डिभिजुअली डिसाइड गर्ने भनेको त्यस्तो चाहिँ अहिले देखिँदैन, स्पेसली ठुल्ठुलो अर्गनाइजेसनहरू जब हामीले लिन्छौँ होइन, त्यसमा डिफ्रेन्ट इन्डिभिजुअल्सहरू हुन्छ, म्यानेजर्सहरू हुन्छ तपाईँको फ्रम डिफ्रेन्ट डिपार्टमेन्ट होइन, डिफ्रेन्ट लेभलमा पनि एक्जिक्युटिभ्सहरू भयो, मिड लेभल भयो, लोवर लेभलहरू भयो होइन। सो डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूबाट सबैजनासँगै बसेर ग्रुप डिसिजन्सहरू चाहिँ लिइरहेको हुन्छ होइन, which is a good thing. So few of the techniques होइन which we can use यस्तो कन्टेक्समा वेन हाम्रो डिसिजन गर्ने बेलामा चाहिँ मल्टिपल इन्डिभिजुअल्सहरू इन्भल्भ हुनु छ भने हामीले यो टेक्निक्सहरू युज गरेर चाहिँ हामीले एउटा राम्रो डिसिजन्सहरू चाहिँ लिन सक्छौँ है, which include brainstorming, normal group technique होइन, अनि डेल्फाई टेक्निक र voting method. So actually one by one हामी डिस्कस गरौँ यो टेक्निक्सहरू के हो भनेर, अनि कसरी चाहिँ हामीले चाहिँ हाम्रो ग्रुप डिसिजन मेकिङमा चाहिँ हेल्प गर्छ भनेर एक्चुली सानो एउटा डिस्कसन गरौँ। So let's start with the brainstorming होइन। इफ यो टर्म तपाईँले फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने यसमा केही पनि होइन, it's a very simple tool होइन। यसमा चाहिँ अब ग्रुप अफ इन्डिभिजुअल्सहरू एकै ठाउँमा आउँछ होइन, could be a meeting room, कहिलेकाहीँ अनलाइन पनि हुन्छ, तर one of the condition is यो ब्रेन स्टर्मिङमा चाहिँ मेम्बर्सहरू चाहिँ सँगै आउनुपर्ने हुन्छ कि फिजिकली अर रिमोटली अल्सो, कि एउटै पर्टिकुलर टाइममा चाहिँ सँगै बस्नुपर्ने हुन्छ कि। सो यसमा चाहिँ के गर्छ भने अब एउटा केही प्रब्लम्सहरू अराइजहरू भयो भने चाहिँ सबै इन्डिभिजुअललाई चाहिँ आफ्नो दिमागमा अरू आफ्नो माइन्डमा यसलाई कसरी सल्भ गर्न सक्छ उहाँहरूलाई चाहिँ लेख्नुहोस् भनेर भन्छ कि whatever comes in your mind तपाईँहरू सिम्पली पेपरमा लेख्नु या सेयर गर्नु भनेर भनिन्छ कि। So the main idea is यसमा चाहिँ रोकटोक नगर्ने, सबैलाई चाहिँ आफ्नो साइडबाट चाहिँ कन्ट्रिब्युट गर्न दिने in terms of idea sharing होइन। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो गर्दाखेरि चाहिँ क्रिएटिभ सल्युसन्सहरू पनि आउँछ कि, किन लस अफ टाइम अब डिसिजन मेकिङको कन्टेक्समा हेर्नुहुन्छ भने सर्टेन इन्डिभिजुअलले डोमिनेट गरेर हुन्छ, युजली टप म्यानेजमेन्टहरूले डोमिनेट गरेर हुन्छ होइन ग्रुप डिसिजन मेकिङमा। सो यो पर्टिकुलर अप्रोच लिँदाखेरि चाहिँ सबैलाई चाहिँ इक्वल अपर्च्युनिटी दिन्छ in terms of idea sharing to make a decision कि। सो जो जसलाई इन्भाइट गरेको छ सबैलाई चाहिँ त्यो अपर्च्युनिटी पाउँछ कि। अनि यसमा चाहिँ सिम्पली अगाडि चाहिँ हामी आफ्नो आइडियाजहरू सेयर गर्छौँ। एकचोटि त्यो सेयर गरिसकेपछि it will get recorded. अनि रेकर्ड गरेपछि चाहिँ हामी अब कुन चाहिँ आइडियामा चाहिँ एक्सप्लोर गर्ने भनेर त्यसपछि मात्रै डिस्कसन्सहरू गर्छ कि। सो अघि जुन चाहिँ हामीले स्टेप्सहरू हेरेको थियो, अब प्रब्लम आइडेन्टिफाई गरेपछि अल्टरनेटिभ्सहरूको जुन चाहिँ हामीले भनेको थियो नि, सो this brain स्टर्मिङले चाहिँ एकदमै त्यो पर्टिकुलर स्टेप यो अप्सन्सहरू निकाल्नेमा चाहिँ एकदम राम्रो हेल्प चाहिँ गरिरहेको हुन्छ। अनि लस अफ टाइम क्रिएटिभ सल्युसन्सहरू पनि आउँछ यो पर्टिकुलर प्रोसेसमा चाहिँ। है, so it's a very powerful tool होइन। तपाईँहरू पनि अब भोलि कुनै डिसिजन्सहरू गर्नु अपर्च्युनिटीहरू पायो भने you can actually use this also. अब सेकेन्ड छ नोमिनल ग्रुप टेक्निक। अब यसमा चाहिँ अलिकति डिफ्रेन्स छ in terms of brainstorming होइन। ब्रेन स्टर्मिङमा चाहिँ अलि स्ट्रक्चर हुँदैन in terms of idea sharing होइन। अब आफूलाई के दिमागमा आएको छ they can share, but nominal group टेक्निकमा चाहिँ हल्का स्ट्रक्चर्ड वेमा चाहिँ यो मिटिङ्सहरू चाहिँ कन्डक्ट गरेको हुन्छ कि। सो यसमा चाहिँ कस्तो हुन्छ भने फ्री फ्लो चाहिँ अलिकति कम हुन्छ। जस्तो अब दिमागमा आयो म सेयर गरिहाल्छु भनेर त्यसरी हुँदैन। अलिकति मेम्बर्सहरूलाई चाहिँ आइडियाहरू आफ्नै लेभलमा चाहिँ इन्डिपेन्डेन्टली जेनेरेट गर्नु दिन्छ। अनि त्यसपछि जेनेरेट गरिसकेपछि चाहिँ त्यो चाहिँ अनि पछि ग्रुपमा चाहिँ सेयर गर्छ कि। सो अघि चाहिँ अलिकति मोर फ्री फ्लो भयो, दिमागमा के आयो सेयर गरिहाल्यो। यसमा चाहिँ अलिकति टाइम लिएर होइन, अलिकति प्रिपेयर गरेर आइडियाजहरू आफ्नो दिमागमा के आएको छ त्यसपछि चाहिँ एउटा पर्टिकुलर स्ट्रक्चर वेमा चाहिँ सेयर गरेको हुन्छ कि। यो चाहिँ कहिले चाहिँ अलिकति इफेक्टिभ हुन्छ भने जब चाहिँ तपाईँ this is effective when group members are unfamiliar with each other and have a different opinions and goal के। सो यो भन्नेको मेन तात्पर्य के भने अब जब चाहिँ प्रब्लम्सहरू जुन चाहिँ छ होइन, सरी, जो मेम्बर्सहरू जो जो छ त्यो पर्टिकुलर मिटिङमा बोलाएको छ होइन, उहाँहरूलाई चाहिँ अब एक आपसमा केही आइडिया छैन, अब अरूको मेम्बर को हो त्यसको आइडिया छैन त्यति होइन। अनि त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ ओपनली चाहिँ एक्सप्रेस नगर्न सक्ने चाहिँ त्यो सिचुएसन हुनसक्छ। सो यो कारणले गर्दाखेरि यस्तो नोमिनल ग्रुप टेक्निकमा चाहिँ एकजना मोडरेटर हुन्छ जसले चाहिँ एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा क्वेसन्सहरू प्रपर वेमा आस्क गरेर चाहिँ सोधेर चाहिँ इच मेम्बरलाई चाहिँ एक्सप्रेस गर्न चाहिँ हेल्प गर्छ कि अरूलाई एक्सप्रेस गर्ने एउटा प्लेटफर्म चाहिँ क्रिएट गरेर आउँछ। सो अब नोमिनल ग्रुप चाहिँ it's very similar to brainstorming, तर अलिकति यसमा चाहिँ स्ट्रक्चर चाहिँ हामीले देखिरहेको हुन्छौँ। यस यसमा एकजना चाहिँ हुन्छ होइन, फेसिलिटेटर चाहिँ हुन्छ जसले चाहिँ इन्डिभिजुअल्सहरूलाई चाहिँ त्यो सोधिरहेको हुन्छ तपाईँलाई चाहिँ के लाग्ला यसको प्रब्लमको सल्युसनहरू भनेर कि। सो युजली एकजना फेसिलिटेटर चाहिँ हुन्छ यो पर्टिकुलर मिटिङमा चाहिँ। अनि यो फेसिलिटेटरले चाहिँ अब अगाडि कसरी प्रिपेयर गरेर आउने होइन, मिटिङभन्दा अगाडि के के गर्नुपर्छ त्यो चाहिँ एउटा गाइडलाइन्सहरू दिइरहेको हुन्छ। अनि यसलाई रिफाइन कसरी गर्ने, यो आइडियाजहरूलाई चाहिँ रिफाइन कसरी गर्ने, अब स्टेज वानमा के गर्ने, स्टेज टूमा के गर्ने, कुन चाहिँ बेस्ट आइडिया हो होइन, त्यो चाहिँ एउटा फेसिलिटेट चाहिँ गरिरहेको हुन्छ यो पर्टिकुलर प्रोसेसमा चाहिँ। Okay, so this is the usual step होइन फर नोमिनल ग्रुप टेक्निक। अनि फर्स्टमा चाहिँ के हुन्छ भने एउटा फेसिलिटेटरले चाहिँ एउटा सानो इन्ट्रोडक्सनहरू दिन्छ कि हामी यहाँ किन आएको हो, के पर्पोजको लागि हो। अनि त्यो बेलामा इन्ट्रोडक्सन्सहरू पनि गराइन्छ मेम्बर्सहरूको, उहाँको एक्सपर्टिजहरू के हो भनेर त्यो पनि सेयर गराउँछ। त्यो गराइसकेपछि अनि फेसिलिटेटरले चाहिँ अब युजली अब तपाईँहरूलाई के आइडिया हरू छ भनेर अलिकति टाइम दिन्छ कि त्यो प्रब्लम यो हो, सो टेक अराउन्ड लाइक अब certain time, could be 5-10 minutes or sometime 15 minutes to generate the idea कि। सो उहाँहरूले चाहिँ आफ्नो एकदम सोचेर ओके यो चाहिँ हुनसक्छ भनेर एउटा मेबी पिस अफ पेपरमा चाहिँ लेख्छ कि। सो डाइरेक्टली आइडिया चाहिँ यहाँ सेयर चाहिँ गर्दैन। सो त्यसपछि आइडिया जेनेरेसनको त्यो टाइम फ्रेम सकेपछि चाहिँ त्यसपछि चाहिँ फेसिलिटेटरले चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई वान बाई वान सोध्छ कि तपाईँको आइडिया चाहिँ के हो, could you discuss भनेर, could you share भनेर चाहिँ भनिन्छ कि। सो सेयर गरिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ इच आइडियामा चाहिँ अब जुन चाहिँ बेस्ट आइडियाजहरू छ त्यसमा चाहिँ अब सबैजना बसेर चाहिँ डिस्कसहरू गर्छ कि ओके, यो आइडिया के हो, त्यसमा फर्दर क्वेसन्सहरू के छ, त्यो चाहिँ रेज गरेर आउँछ। सो यो सकिसकेपछि चाहिँ सबैजना मिलेर चाहिँ एउटा भोटिङ गर्छ कि कुन चाहिँ चाहिँ बेस्ट आइडिया हो भनेर कि। सो युजली हाम्रो नोमिनल ग्रुप टेक्निकमा चाहिँ यो पर्टिकुलर स्टेप चाहिँ फलो गरेर हुन्छ इन टर्म्स अफ डिसिजन मेकिङहरू कि। सो यो फर्स्टमा इन्ट्रोडक्सनहरू भयो, किन सबैजना त्यहाँ भेला भएको भनेर। त्यसपछि सर्टेन टाइमहरू दिन्छ टु जेनेरेट the idea, होइन? अनि त्यसपछि मात्रै आइडियाजहरू सेयर गर्छ। अनि आइडिया सेयर गरिसकेपछि सम अफ the best आइडियाजहरू चाहिँ सबैजना ग्रुपहरू मिलेर डिस्कस गर्छ। अनि अब एउटा particular option or idea select गर्नु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ भोटिङहरू पनि गर्छ बिट्विन the member. Okay है। So again a very good technique होइन to come up with the decision in terms of group. अब अर्को टेक्निक छ डेल्फाई टेक्निक होइन। अब यो चाहिँ अझै स्ट्रक्चर्ड मेथड हो होइन। यसमा चाहिँ instead of one meeting we may have multiple rounds of मिटिङ्सहरू कि। अनि यसमा चाहिँ अब कस्तो पनि हुनसक्छ भने फर्स्टमा सबै मेम्बर्सहरूलाई एकै ठाउँमा ल्याएर हामीले brainstorming session or nominal group टेक्निकबाट एक राउन्ड डिस्कसन्सहरू गर्छ। अनि पछि चाहिँ तपाईँले मेबी इन्डिभिजुअली पनि बसेर उहाँहरूसँग उहाँको ओपिनियन्सहरू के छ, कस्तो छ होइन, त्यो पनि डिस्कसहरू गर्छ। सो युजली हाम्रो डेल्फाई टेक्निकमा चाहिँ जेनरली हाम्रो एक्सपर्ट्सहरू जो छ त्यो पर्टिकुलर फिल्डमा, उहाँसँग इन्डिभिजुअली बसेर चाहिँ हामीले त्यो आइडियाजहरू चाहिँ निकाल्न खोज्छौँ कि। सो अगाडिको दुईवटा टेक्निकमा चाहिँ मोस्टली सँगै बसेर त्यो आइडिया जेनेरेटहरू गरेर आउँछ, डिसाइडहरू गरेर आउँछ। डेल्फाई टेक्निकमा चाहिँ एउटा मेन फेसिलिटेटर जो हुनुहुन्छ उहाँ चाहिँ अब इन्डिभिजुअली एक्सपर्ट्सहरूसँग बसेर त्यसको बारेमा डिस्कसन्सहरू गरेर चाहिँ यसलाई सल्युसन के हो भनेर आइडेन्टिफाई चाहिँ गरेर आउँछ। अनि युजली एक्सपर्ट्सहरूसँग चाहिँ सिङ्गल राउन्ड अफ मिटिङ चाहिँ नहोला, could be sometime two time मिटिङहरू पनि हुनसक्छ, समटाइम मोर देन टू पनि हुनसक्छ। सो युजली यसमा चाहिँ मल्टिपल राउन्ड्स अफ मिटिङ्सहरू चाहिँ गरिरहेको हुन्छ कि। सो यसमा चाहिँ अब अलिकति टाइम कन्ज्युमिङ हुन्छ होइन डेल्फाई टेक्निकहरू। अब अघिको दुइटा चाहिँ एउटा पर्टिकुलर डेट टाइममा सबैजना बसेर रिजोल्युसन्सहरू निकालेर आउँछ भने डेल्फाई टेक्निकमा चाहिँ it may take more than one days to come up with the solution itself है। सो यसको चाहिँ मेन डिफ्रेन्स के छ भने यसमा चाहिँ अब सबैजना एकै ठाउँमा आउँदैन। सो अनि एउटा मेजर रिजन किनभने अब यस्तो ग्रुप मिटिङहरूमा चाहिँ कस्तो हुन्छ भने एकजना इन्डिभिजुअलले चाहिँ अरूलाई इन्फ्लुएन्स पनि गर्न सक्छ कि त्यो कन्भर्सेसन्सहरू गर्ने बेलामा। सो डेल्फाई टेक्निक चाहिँ अब त्यस्तो एरर्सहरू, त्यस्तो इस्युजहरू एक्सपेक्ट गरिराख्नुहुन्छ भने this is a better technique to make a decision. यसो सबैजनासँग सेपरेटली बस्यो, मल्टिपल राउन्ड्सहरू उहाँहरूसँग डिस्कस गर्यो अनि try to come up with a solution itself है। सो यसको चाहिँ एउटा मेन रिलायबिलिटीको आस्पेक्टमा हेर्नुहुन्छ भने यो पर्टिकुलर टेक्निकले चाहिँ एउटा ग्रुप इन्फ्लुएन्स चाहिँ रिड्युस गराएर हुन्छ। अर्को चाहिँ यसले चाहिँ अनबायस डिसिजन मेकिङमा चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ, किनभने एकजना इन्डिभिजुअलले अरूलाई इन्फ्लुएन्स सकेसम्म नगरोस् in terms of group decision making भनेर यो टेक्निक चाहिँ it's a better approach. So certain sensitive डिसिजन्सहरू छ भने this is a better approach to make a decision कि। अब लास्टमा is a voting. अब this is all we all know होइन। अब हामीले भोटिङहरू पनि गरेको हुन्छ होइन, स्पेसली अब ग्रुपहरूमा हुँदाखेरि डिफ्रेन्ट ओपिनियन्सहरू हुन्छ। सर्टेन ग्रुपले एउटा वेमा डिसाइड सोचिरहेको हुन्छ, अर्को ग्रुपले अर्को वेमा सोचिरहेको हुन्छ कि। So if loss of time कस्तो हुन्छ नि, अब हामीले जति डिस्कसन गऱ्यो, जति सँगै बस्यो, एउटा चाहिँ कन्क्लुजन नै ड्र गर्न नसक्ने पनि सिचुएसन हुन्छ। सो त्यस्तो केसेसमा चाहिँ one of the way to come up with the solution is just do a voting कि। सो 10 जना छ, छजनाले चाहिँ अप्सन नम्बर वान सेलेक्ट गर्यो, अब चारजनाले चाहिँ अप्सन नम्बर टू सेलेक्ट गर्यो भने अटोमेटिकली ग्रुपले के डिसाइड गरेर आउँछ भने ल अप्सन नम्बर वानमै जाने भनेर डिसाइड गरेर आउँछ। सो भोटिङको चाहिँ एउटा सिम्पल रुल छ, मेजोरिटी, के जहाँ चाहिँ मेजोरिटी हुन्छ त्यसलाई चाहिँ हामीले रेस्पेक्ट गरिरहेको हुन्छ in terms of group decision making कि। सो अगेन अब भोटिङहरू युजली हाम्रो फेयर अनि ट्रान्सपरेन्ट वे पनि हुन्छ। सिम्पल रुल छ, अब जसको मेजोरिटी आउँछ उसले चाहिँ उसको डिसिजन्सहरू हुन्छ भनेर। अब अर्गनाइजेसनको कन्टेक्समा हेर्नुहुन्छ भने अब हाम्रो बोर्ड मिटिङहरू, हाम्रो जेनरल मिटिङ जस्तै कम्पनीजहरूको हुन्छ भने मोस्टली भोटबाट डिसाइड गरेर हुन्छ। जस्तै अब को चाहिँ सिइओ राख्ने भनेर डिसाइड गर्नु पऱ्यो भने एउटा पब्लिक लिमिटेड कम्पनीमा अब त्यसमा एउटा भोटिङहरू, सर्टेन नेम्सहरू चाहिँ अगाडि बढाइन्छ। हाम्रो सेयर होल्डर्सहरू, अर्को बोर्ड मेम्बर्सहरू सबैले आफ्नो भोट्सहरू दिन्छ अनि whoever gets the majority usually उहाँलाई चाहिँ त्यो पोजिसनमा चाहिँ ल्याइन्छ कि। बोर्ड अफ डिरेक्टरको नि केस त्यही नै हो होइन। पर्सनली अब भोटिङ सिस्टम भनेको सबैमा चाहिँ अप्लाई गर्न is not recommended, but certain केसेसहरू जहाँ चाहिँ एउटा लिगल अब्लिगेसन छ भोटबाट नै गर्नुपर्छ होइन। अनि सर्टेन केसेस चाहिँ जहाँ चाहिँ अब त्यो डिसिजन चाहिँ नआउन सक्ने सिचुएसनहरू त्यस्तो भयो भने this is another method for solving the that or like solving the problem or deciding जब चाहिँ हामी ग्रुपमा चाहिँ काम गरेर हुन्छ कि। So these are some of the techniques होइन, जुन चाहिँ हामीले यही ग्रुप डिसिजन मेकिङमा युज गर्छौँ होइन। अगेन हामीले चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ कि अब यो सबै मेथडहरू कुनै पनि सिचुएसनमा युज गर्ने भने त्यसरी चाहिँ हामीले सोच्नु हुँदैन होइन। सबैको आफ्नो प्रोज एन्ड कन्सहरू छ। सो कन्टेक्स्ट अनुसारले चाहिँ हामीले यो चाहिँ युज गर्नुपर्ने हुन्छ। सो ब्रेन स्टर्मिङहरू एकदम सिम्पल आइडियाजहरू छ होइन, निकाल्नु पर्ने छ भने this is a good technique to use. अनि अलिकति मोर क्रिएटिभ आइडियाजहरू निकाल्ने खोज्नु भइरहेको छ भने ब्रेन स्टर्मिङ चाहिँ अलिकति राम्रो अप्रोच मानिन्छ होइन। नोमिनल ग्रुप टेक्निकमा चाहिँ तपाईँलाई होइन मलाई अलिकति स्ट्रक्चर वेमा चाहिँ यो ग्रुप मिटिङ ब्रेन स्टर्मिङहरू गराउनु चाहिँ छ भने चाहिँ तपाईँलाई यो nominal group technique is a effective way to go forward. जस्तो डेल्फाई टेक्निक चाहिँ अब तपाईँलाई यो ग्रुप डिसिजनमा ग्रुपले चाहिँ इच अदरलाई इन्फ्लुएन्स चाहिँ नगराउने अनि मलाई चाहिँ अलिकति मोर एक्सपर्ट्सहरूसँग कुरा गरेर चाहिँ यसको सल्युसन्सहरू चाहिँ हेर्नु भइरहेको छ भने चाहिँ यो Delphi technique is a all good alternative. अनि भोटिङ मेथड चाहिँ अब जब चाहिँ तपाईँलाई होइन यो ग्रुपमा बसेर यसको सल्युसन कहिले पनि आउँदैन या केही लिगल अब्लिगेसन छ भने चाहिँ voting method is a good technique. So I got one question here होइन। डेल्फाईको इक्जाम्पल भनिदिनु सर। ओके, म एकचोटि फेरि एउटा सानो इक्जाम्पल दिइदिन्छु होइन डेल्फाई टेक्निकको। ओके, एउटा कन्टेक्स्ट चाहिँ बिल्ड गरेको गर्छु होइन। सो सिम्पल, let's चाहिँ अब तपाईँले के तपाईँको अहिले एउटा होटेल छ काठमाडौँमा होइन। अब तपाईँले के सोच्नु भइरहेको छ, म होइन एउटा होटेल अझै खोल्छु भनेर, तर काठमाडौँमा होइन बाहिर खोल्ने भनेर सोच्नुभयो कि। सो यो होटेलको केसमा हेर्नुहुन्छ भने अब कहाँ खोल्ने भन्ने एउटा मेजर डिसिजन चाहिँ तपाईँले लिनुपर्ने हुन्छ होइन। अब यसमा अब सबैजनालाई बोलाएर कुरा गर्न थाल्यो भने सबैको आफ्नो आफ्नो ओपिनियन्सहरू हुन्छ, अब कन्क्लुजन ल्याउनु चाहिँ अलिकति गाह्रो हुन्छ कि। एन्ड अभियसली अब नयाँ होटेल एउटा नयाँ लोकेसनमा खोल्ने भने is a major decisions also के। So instead of like talking with everyone, तपाईँले के गर्नु सक्नुहुन्छ भने सर्टेन एक्सपर्ट्सहरू जो हुनुहुन्छ होइन यो पर्टिकुलर फिल्डमा होइन, सो उहाँहरूसँग चाहिँ इन्डिभिजुअली गएर तपाईँहरू कुरा चाहिँ गर्नुहुन्छ कि। सो अब एउटा चाहिँ अभियसली तपाईँले हाम्रो जस्तै अब पोखरामा हुनुहुन्छ भने पोखराको मेयरसँग गएर कुरा गर्न सक्नुहुन्छ कि यहाँ खोल्दाखेरि के राम्रो हुन्छ कि हुँदैन भनेर होइन। चितवनमा पनि गएर मेयरसँग कुरा गर्न सक्नुहुन्छ कि। सो रादर देन लाइक पोखराको मेयर र यता हाम्रो चितवनको मेयर एकै ठाउँमा ल्याउनु भन्दा तपाईँले सेपरेट सेपरेट गएर उहाँहरूसँग कुरा गर्नुहुन्छ कि यहाँ खोल्दाखेरि बेटर हुन्छ कि हुँदैन, किनभने यो मेयरहरूलाई चाहिँ अलिकति बढी आइडिया हुन्छ कि त्यहाँ होटल खोल्दाखेरि राम्रो अपर्च्युनिटी, राम्रो अप्सन हो कि होइन भनेर, होइन। अब अभियसली एकचोटि मात्र कुरा गरेर चाहिँ फेरि नमिल्न पनि सक्छ, होइन। त्यो कारणले तपाईँले अब मेयर्सहरूसँग मेबी लाइक मल्टिपल राउन्ड्सहरू गर्नुहुन्छ होला। फर्स्टमा चाहिँ लेट्स चाहिँ कि लिगल आस्पेक्टबाट के छ भनेर लाइक मन्थ वानमा कुरा गर्नुभयो, होइन। मन्थ टूमा चाहिँ अब हामीलाई केही यता लोकल गभर्मेन्टले सपोर्ट गर्छ कि गर्दैन भनेर सेकेन्ड राउन्डमा कुरा गर्नुभयो कि। अनि थर्ड राउन्डमा चाहिँ फाइनेन्सियल सपोर्टहरू, हामीलाई अरू लजिस्टिक सपोर्टहरू, होइन, प्रमोसनल सपोर्टहरू केही गर्नुहुन्छ कि हुँदैन भनेर पनि थर्ड राउन्डमा कुरा गर्नुभयो कि। सो डेल्फाई टेक्निकमा चाहिँ हामीले युजली कस्तो भने सबैलाई बोलाउनु भन्दाखेरि पनि एउटा सर्टन एक्सपर्ट्सहरू जो जो हुनुहुन्छ त्यो पर्टिकुलर फिल्डमा, उहाँसँग इन्डिभिजुअली बसेर चाहिँ डिस्कसहरू गर्छौँ कि। So is that clear? मैले जुन चाहिँ इक्जाम्पल भर्खर सेयर गरेको थियो। Okay, so again it's a very good technique, होइन। अब जब चाहिँ सर्टन क्रिटिकल डिसिजन्सहरू लिनुपर्ने हुन्छ, त्यसमा चाहिँ सबैजनासँग चाहिँ त्यो एक्सपर्ट ओपिनियन्सहरू नआउनु सक्छ कि। सो यसमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ त्यो आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, कोसँग कुरा गर्ने, को चाहिँ एक्सपर्ट छ त्यो पर्टिकुलर फिल्डमा। सो उहाँसँग चाहिँ मल्टिपल राउन्ड चाहिँ तपाईँले डिस्कसन गरेर चाहिँ आइडिया लिएर चाहिँ लास्टमा चाहिँ डिसाइड चाहिँ गर्नुपर्ने हुन्छ यो पर्टिकुलर टेक्निकमा। Okay. So we have now just cover, होइन, different forms of यो ग्रुप डिसिजन मेकिङ। अब चाहिँ हामी will briefly talk about the advantage of group decision making, होइन। ग्रुपमा चाहिँ हामीले डिसाइड गऱ्यो भने के के चाहिँ बेनिफिट्सहरू हुन्छ भनेर। So obviously one of the main benefit of group decision मेकिङमा चाहिँ एउटा डाइभर्स ओपिनियन्सहरू आउँछ कि डाइभर्स नलेजहरू आउँछ। एकजनाको ठाउँमा तिनजना छ भने तिनजनाले आफ्नो पर्सपेक्टिभहरू दिन्छ, होइन, उहाँको एक्सपर्टिजहरू, उहाँको नलेजहरू दिन्छ कि। सो जस्तै एउटा डिपार्टमेन्टल मिटिङमा हेर्नुहुन्छ भने अब मार्केट एक्सपान्सन गर्न खोज्नु भइरहेको छ भने अब मार्केटिङको म्यानेजरले आफ्नो पर्सपेक्टिभहरू दिन्छ, प्रडक्सनकोले आफ्नो पर्सपेक्टिभहरू दिन्छ, लिगलले आफ्नो पर्सपेक्टिभहरू दिन्छ, होइन। सो त्यो कारणले क्वालिटी अफ इन्फर्मेसन चाहिँ राम्रो हुन्छ कि ग्रुप डिसिजन मेकिङमा चाहिँ। अनि अब सेकेन्डमा अभियसली अब राम्रो पर्सपेक्टिभहरू आएपछि राम्रो एनालाइसिसहरू पनि आउँछ, होइन, राम्रो आइडियाजहरू पनि आउँछ। अनि rather than having one or two option, अब यसो ग्रुपमा कुरा गर्ने बेला मल्टिपल अप्सन्सहरू चाहिँ आउँछ कि। अनि अर्को चाहिँ अब अर्को मोर इम्पोर्टेन्ट भनेको अब ग्रुपमा डिसाइड गर्नु बेलामा तपाईँले के गर्नुहुन्छ भने सबैलाई चाहिँ एउटा पार्टिसिपेसन चाहिँ एउटा त्यसको अपर्च्युनिटी चाहिँ दिइरहेको हुन्छ कि म पनि यो पर्टिकुलर डिसिजनमा चाहिँ मैले पनि कन्ट्रिब्युट गरेको छु भनेर त्यो एउटा चाहिँ सेन्स अफ कमिटमेन्ट चाहिँ दिइरहेको हुन्छ कि, which is a very powerful tool कि। सो अब सबै कुरा एकैजना मान्छेले डिसाइड गर्छ भन्ने त्यस्तो कन्टेक्समा त्यो एउटा आउँदैन सबै इन्डिभिजुअललाई, होइन। सो ग्रुपमा डिसाइड गर्ने बेलामा एउटा strong commitment towards the organization चाहिँ आउँछ कि। So which is a good thing. अनि लास्टमा अभियसली अब सर्टन क्रिएटिभ आइडियाजहरू पनि आउन सक्छ when we work in a group. So these are few of the advantages of deciding in a group. कि हाम्रो नलेज, डाइभर्स नलेजहरू आउँछ, डाइभर्स पर्सपेक्टिभहरू आउँछ, होइन, राम्रो आइडियाज, मल्टिपल आइडियाजहरू पनि आउँछ, होइन। अनि सबैलाई त्यो आफ्नो सेन्स अफ बिलोङ्गिङनेस पनि आउँछ कि इन अर्गनाइजेसन that okay, यो डिसिसनमा चाहिँ मैले पनि कन्ट्रिब्युट गरेको छु भनेर। अनि लास्टली अब सर्टन केसेस चाहिँ अब क्रिएटिभ आइडियाजहरू पनि आउँछ कि। ओके, सो फ्यु इक्जाम्पल्सहरू छ अघिको केसमा। अब यही एउटा company needs to decide a new marketing strategy. Sales टिमले चाहिँ एउटा आइडिया निकाल्यो, सेल्स डिस्काउन्ट दिउँ भनेर, होइन। सोसियल मिडियाले चाहिँ के गर्यो भने, होइन, डिस्काउन्ट मात्र नगरौँ, हामी इन्फ्लुएन्सर्सहरूसँग पनि काम गरौँ भनेर आइडिया निकाल्यो, होइन। अब फाइनेन्सले ल ठिक छ, यो सबै गर, तर we have to ensure हामीले आफ्नो खर्च चाहिँ हाम्रो बजेटमा चाहिँ मिलाउनु पर्छ भनेर सजेस्ट गरेँ कि। सो अभियसली अब सबैले आफ्नो आफ्नो पर्सपेक्टिभ दिँदाखेरि त्यो क्याम्पेन चाहिँ सक्सेसफुल हुने चाहिँ हायर चान्सेसहरू हुन्छ। So this is the advantage of group decision making. Okay. How to improve group decision making होइन, यसमा चाहिँ अभियसली हाम्रो गोल्सहरू के हो, के चाहिँ प्रब्लम सल्भ गर्न लाग्छ, त्यसको चाहिँ सबैलाई क्ल्यारिटी हुनुपर्ने हुन्छ। सो युजली हाम्रो मेन मान्छे जो छ, एउटा फेसिलिटेटर चाहिँ हुनुपर्ने हुन्छ कि। युजली अब समटाइम टप म्यानेजमेन्टको मान्छेहरू पनि हुनसक्छ, समटाइम सर्टेन डिपार्टमेन्टबाट पनि आएको हुन्छ। सो सबैलाई चाहिँ एउटा क्ल्यारिटी चाहिँ दिनुपर्ने हुन्छ, के चाहिँ हामीले सल्भ गर्न लागेको अर केमा चाहिँ हामीले डिसिजनहरू गर्न लागेको हो, so that everybody is in the same page होइन। अब the second thing is यो ग्रुप डिसिजनहरू इम्प्रुभ गर्नको लागि चाहिँ एउटा कल्चर अफ लिसनिङ चाहिँ प्रमोट गर्नुपर्ने हुन्छ अर्गनाइजेसनमा। अरूले के भनेको छ त्यसलाई राम्ररी सुन्ने चाहिँ एउटा त्यो प्लेटफर्म चाहिँ क्रिएट गरिदिनु पर्ने हुन्छ कि। अनि अभियसली यसको लागि राम्रो लिडरसिप पनि चाहिने हुन्छ, किनभने अब यो डिफ्रेन्ट इन्डिभिजुअल्सहरू एकै ठाउँमा आउँदाखेरि विदाउट लिडर होइन, अलिकति अनकन्ट्रोल सिचुएसनमा पनि जान सक्छ कि। सो एउटा राम्रो लिडरसिप भयो भने चाहिँ it will be lot easier to come up with a better decision. अनि लास्टमा चाहिँ एउटा डेडलाइन्सहरू चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ कि। सो अब जहिले पनि अब डिसिजन मेकिङको कुरा गर्नुहुन्छ भने अब सर्टेन टाइम चाहिँ हामीले चाहिँ सेट चाहिँ गर्नुपर्ने छ। एक हप्तामा हामीले डिसाइड गर्नुपर्ने हो कि 2 हप्तामा गर्ने हो कि तिन or one month, 2 months, 3 months भन्ने एउटा डेडलाइन चाहिँ सेट गर्नुपर्ने। ओपन एन्डेड चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन कि। सो अदरवाइज अब सर्टेन इन्डिभिजुअल्सहरूले चाहिँ ए म पछि गरौँला भनेर त्यो माइन्डसेटमा गरिरहेको छ, अर्को इन्डिभिजुअल चाहिँ सबै कुराहरू रेडी गरिरहेको छ। सो उहाँहरू फेरि मिटिङमा आउने बेलामा एकजनाले मात्रै कन्ट्रिब्युट गर्ने, अरूले कन्ट्रिब्युट नगर्दाखेरि फेरि क्वालिटी अफ डिसिजन मेकिङ चाहिँ मा त्यति राम्रो आउटकम चाहिँ नआउन सक्छ कि। सो यो यो कुराहरू गर्न सक्यो भने अभियसली अब ग्रुप डिसिजन्समा चाहिँ राम्रो इम्प्रुभमेन्ट्सहरू चाहिँ ल्याउन सकिन्छ। सो एउटा यहाँ क्वेसन छ, डिसिजन मेकिङमा रेड टेपिजम भनेको के हो? रेड टेपिजम हुन्छ, म एक्चुली यसमा एक्चुली रिसर्च गर्छु नि एक्ज्याक्टली तपाईँले जुन चाहिँ यहाँ यो क्वेसन राख्नु भएको छ होइन सन्तोषजीले। So give me one day, next सेसनमा म यसको चाहिँ एउटा प्रपर डिस्कसन चाहिँ सबैलाई चाहिँ एउटा सेयर गरिदिन्छु। हुन्छ सन्तोषजी? So let me just prepare for this one है। मैले यो नोट चाहिँ गरिरहेको छु। नेक्स्ट सेसनमा चाहिँ म यसको चाहिँ एउटा सानो डिस्कसन चाहिँ राखौँला इन सन्डे सेसनमा। ओके, सो आज चाहिँ we'll just continue with some other टपिक्सहरू होइन। Okay, so one more topic is here, to promote how to promote creativity in group decision making. Few वेजहरू यहाँ मेन्सन गरेको छ होइन। अभियसली फर्स्टमा चाहिँ क्रिएटिभिटी भनेको अभियसली it's very difficult कि टु अचिभ एउटा नयाँ आइडिया होइन, नयाँ वेबाट प्रब्लमहरू कसरी सल्भ गर्ने। सो सबैजना अर्गनाइजेसनले अलिकति च्यालेन्जिङ छ कि अहिलेको कन्टेक्समा यो क्रिएटिभ वेमा ग्रुपहरूमा अरू ग्रुपमा or like organization as a होलमा चाहिँ एउटा प्रब्लम सल्भ गर्ने अर डिसाइड गर्ने भनेर। सो फ्यु वेज होइन, अब यो कसरी प्रमोट गर्न सक्छ भनेर अभियसली फर्स्टमा चाहिँ डिफ्रेन्ट मेम्बर्स फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्सहरूलाई चाहिँ इन्भाइट गर्दाखेरि बेटर हुन्छ कि। सो सबैजना एउटै ब्याकग्राउन्डबाट आउनुभयो, सबैजना अब सबै मेलै मेल छ भने समटाइम कस्तो हुन्छ भने फिमेलको पर्सपेक्टिभ के छ त्यो प्रब्लममा मिस आउटहरू हुनसक्छ कि। अब कहिलेकाहीँ सबैजना सिनियर लिडरसिपको मात्रै मान्छेहरू छ होइन त्यो डिस्कसनमा, अनि अब हाम्रो फ्रन्ट एन्डमा, हाम्रो फ्रन्टमा जुन चाहिँ कस्टमर ह्यान्डलिङ गरेको इम्प्लोइजहरू छ उहाँलाई मिस आउट गर्यो भने again we may miss out some certain आइडियाजहरू। सो यस्तो केसेसमा चाहिँ हामीले अब यस्तो ग्रुपहरू फर्म गर्ने बेलामा चाहिँ एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने सकेसम्म चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डबाट डिफ्रेन्ट एक्सपर्टिजहरू भएको इन्डिभिजुअलहरू बोलाउँदाखेरि चाहिँ बेटर हुन्छ। त्यो कारणले गर्दाखेरि नयाँ आइडियाजहरू चाहिँ ल्याउन सकिन्छ कि। कि सो युज ब्रेन स्टर्मिङ टेक्निक, अघि जस्तै मैले जुन चाहिँ भनेको थियो, सबैलाई ओपनली इन्भाइट गर्ने होइन to share their idea. So sometime अब कहिलेकाहीँ कस्तो हुन्छ भने नसोचेको कुरा पनि यो ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ सर्टेन इन्डिभिजुअल चाहिँ आइडियाजहरू चाहिँ दिन सक्छ कि। अनि अर्को चाहिँ अब यस्तो ग्रुप मिटिङहरूमा अलिकति ब्रेकहरू लिने होइन, कन्टिन्युसली 2 घन्टा 3 घन्टा त्यो नगर्ने, अब एकैछिन कुरा गर्ने, त्यसपछि एकछिन रिफ्लेक्ट गर्ने होइन, ब्रेक्सहरू राख्ने। त्यो कारणले गर्दाखेरि ए है मेरो यता अर्को मेम्बरले यो भनेको थियो, अँ यो चाहिँ राम्रो आइडिया हो भने त्यो रिफ्लेक्सनको लागि चाहिँ अलिकति टाइमहरू चाहिँ दिनुपर्ने हुन्छ है। अनि अर्को भनेको obviously sometime you may have to take a risk के कहिलेकाहीँ नयाँ वेमा जाउँ होइन भनेर चाहिँ हामी अगाडि बढ्नुपर्ने। सो यस्तो टाइपको कल्चर्सहरू डेभलप गर्न सक्यो भने सबैजनाले ओपनली चाहिँ आफ्नो आइडियाजहरू चाहिँ सेयर गर्न सक्छ कि। अदरवाइज कस्तो हुन्छ भने यो ग्रुप मिटिङ्सहरू यस्तोमा बस्ने बेलामा ए मैले भनेको कुरा चाहिँ अब यो गर्दै गर्दैन, यस्तो नयाँ आइडिया म किन सेयर गरौँ होइन, एउटा म यो लो रिस्कवाला लेस रिस्कवाला आइडिया मात्रै म सेयर गर्छु, किनभने मैले अब केही नयाँ भन्यो भने यसलाई सिरियसली पनि लिँदैन भनेर त्यस्तो खालको कल्चर छ भने अब अभियसली क्रिएटिभिटीहरू त्यो आउँदैन कि। सो अलवेज होइन हामीले चाहिँ यो कल्चर चाहिँ डेभलप गर्नुपर्ने हुन्छ कि हाम्रो अर्गनाइजेसनले नयाँ अप्रोचेसहरू पनि welcome गर्छ भनेर, even if they actually fail कि। एन्ड लास्टमा चाहिँ अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अब लट्स अफ एआई टुल्सहरू छ होइन, च्याट जिपिटीहरू पनि छ। अहिले त अब कुनै प्रब्लम्सहरू तपाईँले वेल डिफाइन गर्नु सक्नुभयो भने यस्तो टुल्समा त्यहीँबाट पनि कतिवटा आइडियाजहरू चाहिँ जेनेरेट गर्न सकिन्छ, जुन चाहिँ मोर क्रिएटिभ पनि हुन हुन्छ कि। So these are few of the ways है त, जसले चाहिँ हामीलाई यो क्रिएटिभ वेमा चाहिँ ग्रुपमा चाहिँ डिसाइड गर्नमा हेल्प गर्छ। ओके, अब एउटा वान मोर टपिक होइन, role of information technology in decision making. So अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अब अर्गनाइजेसन्सहरूले जस्ट because अब सर्टन इन्डिभिजुअललाई एउटा गट फिलिङ आएको छ, सर्टेन एउटा फिलिङले चाहिँ म यो डिसाइड गर्छु भनेर सजेस्ट गर्नुभयो भने अहिलेको कन्टेक्समा त्यति चाहिँ नहुन सक्छ कि। सो अहिले मोस्टली अर्गनाइजेसन्सहरू डेटाहरू हेरेर चाहिँ डिसिजन गर्न चाहिँ खोजिरहेको छ कि। सो डेटाहरू कलेक्ट गर्ने होइन, जस्तै अहिले अब अर्गनाइजेसन कुन चाहिँ प्रडक्ट लन्च गर्ने भने त्यसमा अब मार्केटमा जान्छ, कस्टमर्सहरूसँग कुरा गर्छ, त्यहाँ डेटाहरू ग्यादर गर्छ होइन। अनि त्यही डेटाको बेसिसमा चाहिँ नयाँ प्रडक्टहरू के बनाउने भनेर डिसाइड गरेर हुन्छ कि। सो अहिलेको एजमा ड्यु टु the new टेक्नोलोजिसहरू होइन, एक्सपर्टिजहरू अभाइलेबल भएकोले चाहिँ यो आइटीको रोल चाहिँ एकदम इम्पोर्टेन्टहरू भएको छ। अहिले चाहिँ डिसिजन्सहरू चाहिँ रादर देन गट फिलिङ डेटाले के भन्छ त्यो अनुसारले चाहिँ डिसाइड गरिरहेको हुन्छ कि। अब अभियसली यसको रोल्सहरू के के छ, आइटीको रोल्सहरू भनेको एउटा चाहिँ डेटा कलेक्सन एन्ड एनालाइसिसहरू के। सो अहिले तपाईँले जस्तै फेसबुकहरू, कुनै सोसियल मिडियाहरू युज गर्दै हुनुहुन्छ भने त्यहाँ सर्टेन टुल्सहरू छ जसले चाहिँ हामीलाई डेटाहरू प्रोभाइड गरिरहेको हुन्छ कि। सो हाम्रो जुन चाहिँ सोसियल मिडिया क्याम्पेन्स रन गरिरहेको छ यो टेक्नोलोजीमा, यो प्लेटफर्ममा, यो चाहिँ काम गरिरहेको छ कि छैन भनेर, कति इन्गेज छ कस्टमर्सहरू होइन, यसमा केही चेन्जेसहरू गर्नुपर्छ कि पर्दैन भने त्यसको चाहिँ डेटाहरू चाहिँ दिइरहेको हुन्छ। सो अरू चाहिँ अहिले टेक्नोलोजीको केसमा हेर्नुहुन्छ भने इन्फर्मेसन्सहरू चाँडै निकाल्न सकिरहेको छौँ कि। सो अहिले अब अर्गनाइजेसनमा हेर्नुहुन्छ भने अब यो एकाउन्टिङ सिस्टमहरू हेज ड्रास्टिकली इम्प्रुभ। सो अब 20 वर्ष अगाडि एउटा सिइओ अर म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, उहाँलाई चाहिँ अब सेल्स कस्तो छ यो लास्ट एक महिनाको भन्दाखेरि 3-4 दिन लाग्थ्यो त्यो रिपोर्ट एउटा बनाउनको लागि कि। सो अहिले त नयाँ सफ्टवेयर्सहरू जुन चाहिँ आइरहेको छ मार्केटमा, सिइओले without talking with anyone, without requesting anyone, directly आफ्नो कम्प्युटर ल्यापटपबाट हेर्न सकिरहेको हुन्छ कि कति सेल्सहरू भइरहेको छ, प्रफिट कतिको छ अर्गनाइजेसनमा भनेर कि।
सो अहिले चाहिँ अलिकति यो इन्फर्मेसन चाहिँ चाँडै चाँडै चाहिँ निकाल्न सकिरहेको छौँ कि with the rise of IT टेक्नोलोजिजहरू। अब अर्को भनेको predictive analysis and AI tool होइन। अहिले अब यो जुन चाहिँ नयाँ एआई टुल्सहरू आएको छ, यसमा अब डेटाहरू फिड गरेर पुरानो data, historical data like last 6 महिना अर 6 वर्षको डेटाहरू हामीले फिड गरेर नेक्स्ट 2 इयरमा हाम्रो सेल्सहरू कस्तो हुनसक्छ भनेर फोरकास्टिङहरू पनि गर्न सकिरहेको छौँ कि। सो अहिले यही हो राइज अफ यो टेक्नोलोजिजहरूले को कारणले गर्दाखेरि डिसिजन मेकिङहरूमा चाहिँ एकदमै सजिलो बनाइदिएको छ कि। अभियसली डिसिजन त लिन पर्ने छ, तर त्यो डिसिजन मेकिङको प्रोसेसमा जुन चाहिँ इन्फर्मेसन ग्यादरिङहरू जुन चाहिँ छ, which is time consuming part, त्यो चाहिँ इजी भइरहेको छ है। सो अभियसली अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने अब एउटा कुनै अर्गनाइजेसनमा यो स्किल सेट चाहिँ अब इम्पोर्टेन्ट नै हुन्छ है। सो ल ठिकै छ। सो आज चाहिँ हामीले मोस्टली डिसिजन मेकिङमा चाहिँ we have covered these points होइन। हामीले एउटा डिसिजन मेकिङ र प्रब्लम सल्भिङ भनेको के हो भनेर एउटा डिफाइन गरेको छौँ होइन। सो डिसिजन मेकिङ भनेको एउटा स्टेप बाई स्टेप प्रोसेस होइन to solve certain to meet certain objective। Problem solving भनेको अब मोस्टली हामीले आइडेन्टिफाई गर्छौँ इस्युलाई, त्यसको सल्युसन के हो भनेर त्यो पनि हामीले आइडेन्टिफाई गर्छौँ अनि लास्टमा त्यो इम्प्लिमेन्ट पनि गर्छौँ कि। So in terms of inter relationship, both are actually inter related। अब प्रब्लम सल्भिङ गर्नु पऱ्यो भने डिसिजन मेकिङ पनि गर्नुपर्ने हुन्छ। डिसिजन मेकिङ गर्दाखेरि युजली हामीलाई केही न केही प्रब्लम चाहिँ हुनुपर्ने हुन्छ कि। सो अर्को चाहिँ हामीले अब different forms of group decision making पनि हामीले आज डिस्कस गऱ्यौँ होइन। सो अब हाम्रो नेक्स्ट सेसनमा चाहिँ हामी अलिकति यो दुईवटा टपिक चाहिँ हामी कभर गर्छौँ होइन, which is about different quantitative टुल्सहरू जुन चाहिँ अहिले डिसिजन मेकिङको लागि युज गरिरहेको छौँ विथ सम इक्जाम्पल्सहरू। अनि लास्टमा चाहिँ एउटा क्राइसिस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ त्यसमा पनि डिस्कस गर्छु। अनि प्लस अघि जुन चाहिँ एउटा पोइन्ट रेज गर्नुभएको थियो सन्तोषजीले, म त्यो पनि नेक्स्ट सेसनमा चाहिँ कभर गर्छु है। सो आजको session will be ending here होइन। सो तपाईँहरूलाई केही त्यस्तो फर्दर डिस्कसन गर्नु छ भने I be still here, otherwise हामी कमिङ सन्डे फेरि यो टपिक चाहिँ रिज्युम गर्छौँ। So thank you so much.